तपाईले कस्तो लोकतन्त्र लिएर आउनुभयो कि त्यो लोकतन्त्रमा प्रश्न सोध्न पाउँदैन? प्रश्न सोध्न सक्ने धैर्यता र त्यो आत्मशक्ति छैन भने चाहिँ उहाँहरूले आफूलाई लोकतान्त्रिक भन्न छाडे हुन्छ।
राजावादीहरूले त राजालाई 82 साल 1 वैशाख 11 गते दरबारमा राखेरै छाड्छु भनेको छ नि त। तपाईले के भन्न चाहनुहुन्छ? राजदरबारमा राजगद्दीमा बसालेर छाड्ने रे, तपाईले के भन्न चाहनुहुन्छ?
राजगद्दी जस्तो एउटा कुर्सीमा त जहाँ पनि राख्न सकिन्छ।
एकातिर पत्रकारलाई निलम्बन गर्नु, अर्कातिर अलिअलि चाहिँ विरोध गरे भनेर रङ्गशालाभित्र नागरिकलाई कुट्नु, पिट्नु, बलजफ्ती गर्नु, यस प्रकारको जुन घटना देखिएका छन्, यो घटनाले सरकारले चाहिँ आफ्नो अनुहारलाई थप उदाङ्गित गरेको कुरा
अनुसन्धान भइरहेको छ। त्यसमा अपराधी दोषी पक्राउ पर्छन्, कानुन बमोजिम कारवाही हुन्छ।
अब सङ्ख्याका हिसाबमा त अहिले सत्ता साझेदार दलहरूसँग सङ्ख्या पुग्छ र यो स्वीकार गरिएला, तर यो संसदीय अभ्यासमा प्रमुख प्रतिपक्ष लगायत सम्पूर्ण प्रतिपक्षहरू एक ठाउँमा उभिएर यो अध्यादेश अस्वीकार गरेस् भन्ने कुरा आफैमा साङ्केतिक रूपमा यो बडा राजनीतिक कुरा हो, यसलाई गम्भीरताका साथ लिनुपर्छ।
तर पत्रकारले आचार संहिता उल्लङ्घन गरो गरेन भनेर हेर्ने निकाय प्रेस काउन्सिल हो कि सरकारले चाहिँ अब पत्रकारलाई तिमी यो प्रश्न गर यो नगर भन्नु यो प्रेस स्वतन्त्रतामाथिको हनन हो कि होइन? नेपाल पत्रकार महासङ्घले अहिले वक्तव्य निकालिसकेको छ।
यो स्वतन्त्रतामाथि कहीँ कतैबाट हस्तक्षेप नहुने।
प्रश्न सोध्दैमा कारवाही गर्ने अनि म हिटलर होइन भनेर भन्ने भनेको त उहाँको आफ्नै व्यवहार र बोलीले मेल खाएन भन्ने हो।
सरकारमा तपाईँहरू हुनुहुन्छ, प्रधानमन्त्रीलाई प्रश्न गरेको आधारमा यो सङ्घीय संसद सचिवालयको पास निलम्बन हुन्छ भनेपछि आज काङ्ग्रेस कुन बाटोबाट हिँडिरहेको छ?
अर्को कुरा, प्रश्न अनैतिक थियो त, प्रश्न अभद्र थियो त भन्ने हो हैन। यदि थियो नै भने नेपालमा यो अभद्र व्यवहार गरेको, अपशब्द बोलेको, यो सबै कुराको कानुन, न्याय प्रणाली सबै चिजमा त यो परिकल्पना गरेर यस्तो अवस्थामा यस्तो गर्ने भनेर लेखिएको छ नि।
प्रश्न सोधेकै भरमा यदि प्रेस पास खोसिएको हो भन्ने कुरा मैले जुन सुनिराखेको छु र यो हो भने हामी यसको विषयमा संसद सचिवालयमा कुरा गरेर यो कारबाहीलाई हामी चाहिँ के छ भन्दाखेरि हटाउँछौँ र यो काम काङ्ग्रेसले गर्छ र चाहिँ के छ भने तपाईँहरूलाई म निश्चिन्त हुन पनि आग्रह गर्दछु।
काङ्ग्रेसले यो काम गर्छ, नेपाली कङ्ग्रेसले।
प्रेस स्वतन्त्रताको पक्षमा काङ्ग्रेस दृढतापूर्वक उभिन्छ, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा काङ्ग्रेस दृढतापूर्वक उभिन्छ।
त्यसमा जो पनि दोषी छ उसलाई कारवाही हुन्छ, अनुसन्धान भइरहेको छ, कारवाही हुन्छ।
यहाँ गृहमन्त्री भइसकेपछि जुन किसिमको ऊर्जा हुनुपर्थ्यो, प्रहरीहरूमा उत्साह हुनुपर्थ्यो, त्यो देखिएन। गृहमन्त्रीज्यूको काम देखिने काम हुन्छ, त्यो अनुसारको देखिने काम चाहिँ देखिएन। के भन्नुहुन्छ?
एकदमै काम देखिएको छ।
कसैलाई प्रश्नै सोध्न नपाउने भन्ने, अनि त्यसपछि हामीलाई चाहिँ यो गठबन्धनले आजको दिनदेखि हामी लोकतान्त्रिक हौँ भन्न छाडे हुन्छ। गठबन्धनको नेताहरूले हामी लोकतान्त्रिक दल वा लोकतान्त्रिक गठबन्धनको नेता हौँ भनेर त्यो पनि भन्न छाडे हुन्छ। त्यो त आज शिशिर खनालज्यूले पनि सोध्नुभयो के तपाईँ हिटलर हुँदै हो भनेर, होइन? हजुर। र जननिर्वाचित कहिले पनि हिटलर हुँदैन भनेर उहाँले एकचोटि भन्दै गर्दाखेरि हिटलर पनि जननिर्वाचित भएरै उसको मूल्य मान्यता चाहिँ कहाँ गयो, होइन? कि त्यो पद कि बाँडेर खाइराखेको भाग, होइन, यो सबैको माया लागेर तपाईँहरू बोल्नुहुन्न आज, होइन? हामीलाई थाहा छैन, हामीले बुझेकै छैनौँ भन्ने पनि भन्नुहुन्छ उहाँहरू।
पनि एउटा शङ्का रहन्छ प्रधानमन्त्रीको विषयमा आउँदाखेरि फेरि पनि पत्रकारले गरेको छ। आज दुईजना प्रेस पास निलम्बन हुने अवस्थामा पुग्दाखेरि पक्कै पनि एउटा शङ्का रहन्छ प्रधानमन्त्रीको विषयमा आउँदाखेरि फेरि पनि पत्रकारले के प्रश्न गरिहाल्छन् कि भनेर आज सुरक्षा समेत अलिक चुस्त अपनाइएको छ।
नमस्कार प्रधानमन्त्रीज्यू, तपाईँको अनुहार एकदम कसैसँग बोल्न चाहनुहुन्न। अनि यो राजावादीहरूले त राजालाई 82 साल 1 वैशाख 11 गते दरबारमा राखेरै छाड्छु भनेको छ नि त। तपाईले के भन्न चाहनुहुन्छ? राजदरबारमा राजगद्दीमा बसालेर छाड्ने रे, तपाईले के भन्न चाहनुहुन्छ?
राजगद्दी जस्तो एउटा कुर्सीमा त जहाँ पनि राख्न सकिन्छ होला, छुट्टी देख्दै पत्याइयो।
हामी सहज तरिकाले खिचिहाल्छौँ नि, तपाईँहरूलाई पनि डिस्टर्ब नहोस्, हामीलाई पनि डिस्टर्ब नहोस्।
कारवाही भएको छ, त्यो कारवाहीको कतै पनि तार्किक छैन, होइन, लजिकल छैन। किनभने कसैलाई प्रश्नै सोध्न नपाउने भन्ने, अनि त्यसपछि हामीलाई चाहिँ लोकतन्त्र हामीले लिएर आयौँ, होइन, यति जेल गयौँ, यो गयौँ, ऊ गयो भनेर गाथा सुनाउनुहुन्छ भित्र। तर तपाईँले कस्तो लोकतन्त्र लिएर आउनुभयो कि त्यो लोकतन्त्रमा प्रश्न सोध्न पाउँदैन भनेर हाम्रो प्रश्न हो उहाँहरूलाई, होइन।
हजुर।
हामीलाई त प्रश्न सोध्नुभयो, थुन्नुभयो, विभिन्न प्रतिशोध राख्नुभयो, तैपनि हामी आज यो सदनमा आइराखेको छौँ, लडिराखेको छौँ, होइन। तर उहाँहरूलाई चाहिँ प्रश्न सोध्दैमा त्यस्तो हुने, होइन। त्यसैले गर्दाखेरि त्यो त एक किसिमको डेमोक्रेटिक नै होइन। अब यो गठबन्धनले आजको दिनदेखि हामी लोकतान्त्रिक हौँ भन्न छाडे हुन्छ। गठबन्धनको नेताहरूले हामी लोकतान्त्रिक दल वा लोकतान्त्रिक गठबन्धनको नेता हौँ भनेर त्यो पनि भन्न छाडे हुन्छ, होइन। किनकि उहाँहरूले प्रश्न सोध्न सक्ने धैर्यता र त्यो आत्मशक्ति छैन भने चाहिँ उहाँहरूले आफूलाई लोकतान्त्रिक भन्न छाडे हुन्छ, एउटा कुरा। अर्को कुरा, प्रश्न अनैतिक थियो त, प्रश्न अभद्र थियो त भन्ने हो, होइन। यदि थियो नै भने नेपालमा यो अभद्र व्यवहार गरेको, अपशब्द बोलेको, यो सबै कुराको कानुन, न्याय प्रणाली सबै चिजमा त यो परिकल्पना गरेर यस्तो अवस्थामा यस्तो गर्ने भनेर लेखिएको छ नि, होइन। र त्यो नलेख्ने। अनि अर्को कुरा चाहिँ सञ्चार जगतको केही कुराको लागि यस्तो परिस्थितिमा के गर्ने भनेर उहाँहरूले आफ्नै कार्यकर्ता भर्ती गरेर सूचना विभागहरू लगायत धेरै कुराहरू त सञ्चार प्रेस काउन्सिल छ, यो सबै चिज छ त, होइन।
प्रेस काउन्सिलै भनौँ
पार्टीको गठबन्धन बनाएर दुई तिहाईकै गठबन्धन बनाएर पत्रकार महासङ्घमा पनि उहाँहरूले नेताहरू कार्यकर्ताहरू राख्नुभएकै छ, होइन। त्यसैले गर्दाखेरि त्यो सबै चिज राख्ने, त्यो सबै संयन्त्र राख्ने, तर ठाडो आदेश दिने, होइन, एउटा इखले भरिपूर्ण आदेश दिने। त्यसैले गर्दाखेरि त्यो संयन्त्रहरू पनि सबैजनाले कि यो गठबन्धनले त्यो संयन्त्रहरूको अस्तित्व स्वीकार गरेन भनेर उहाँहरूले आफैलाई मम भन्दै प्रश्न सोध्नुभएको हुन्छ। त्यो सबै संयन्त्र छ, तर यताबाट एकजनाले ठाडो आदेश दिन्छ र अर्कोले त्यही दलको छायामा रहेकोले त्यो मान्छ र कार्यान्वयनमा जान्छ।
अब। हजुर।
यसमा कुनै प्रणाली, कुनै संस्था, कुनै संयन्त्र र कुनै व्यवस्था, कुनै गठबन्धन केही पनि काम लागेन, होइन। एकजना मान्छेलाई प्रश्न सोध्न पाइँदैन, उहाँलाई असन्तुष्टि भयो र उहाँलाई असन्तुष्टि भयो भन्ना बित्तिकै अर्को मान्छेले कारवाही गरिहाल्यो, होइन। त्यसैले यो लोकतन्त्र पनि होइन, यो केही पनि होइन।
जस्तो सुनौलो नेपालको मेरो सहकर्मीले के सोध्नु भएको थियो भने प्रधानमन्त्रीलाई, सामाजिक सञ्जाल यो विधेयक, नियमन विधेयक लिएर आएर के सरकार चाहिँ हिटलर शैलीमा जान खोजेको हो भनेर उहाँले प्रश्न गर्नुभएको थियो। उहाँले प्रमाणित गर्न खोजे पनि होइन, प्रश्न नै गर्नुभएको हो। अब यो चाहिँ अब यसबाट आक्रोशित भएर जुन निलम्बन गरेको छ, साँच्चीकै अब सरकार हिटलर प्रवृत्तिमा जाँदै हो के देख्नुहुन्छ? के प्रधानमन्त्री हिटलर बन्दै हो के देख्नुहुन्छ?
होइन, यस्तो हेर्नुहोस् न, एउटा कुरा त्यो त आज शिशिर खनालज्यूले पनि सोध्नुभयो कि तपाईँ हिटलर हुँदै हो भनेर, होइन।
हजुर।
र जननिर्वाचित कहिले पनि हिटलर हुँदैन भनेर उहाँले एकचोटि भन्दै गर्दाखेरि हिटलर पनि जननिर्वाचित भएरै उसको राजनीतिक यात्रा सुरु भएको थियो भन्ने अर्को पनि हो, होइन। यसमा के हो भने यदि हिटलर होइन भने त कानुन, न्याय सबै चिज छ नि, होइन।
हजुर।
अनि त्यो सबै चिज मान्ने हो, होइन। त्यसैले प्रश्न सोध्दैमा कारवाही गर्ने अनि म हिटलर होइन भनेर भन्ने भनेको त उहाँको आफ्नै व्यवहार र बोलीले मेल खाएन भन्ने हो, है। यो अर्को कुरा भयो, होइन। त्यसपछि तपाईँको यस्तो वाक स्वतन्त्रताको बारेमा नेपाली काङ्ग्रेसकै केही साथीहरूले, केही सांसदहरूले यहाँ थुप्रै वाक स्वतन्त्रताको पक्षमा कविताहरू सुनाउनु भएको थियो विगतमा, होइन।
लोकतन्त्रको पहरेदार।
धेरै धेरै कुराहरू भन्नुभएको थियो। आज उहाँहरूलाई पनि प्रश्न हो कि त्यो बेलामा प्रतिपक्षमा हुँदै गर्दाखेरि वाक स्वतन्त्रता र लोकतन्त्र तपाईँलाई धेरै प्यारो लागेर त्यहाँ धेरै मिठो मिठो कविताहरू सुनाउनु भएको थियो। आज तपाईँ गठबन्धनमै हुँदै गर्दाखेरि तपाईँको लोकतन्त्र र लोकतान्त्रिक अभ्यास मूल्य मान्यता चाहिँ कहाँ गयो, होइन? कि त्यो पद कि बाँडेर खाइराखेको भाग, होइन, यो सबैको माया लागेर तपाईँहरू बोल्नुहुन्न आज, होइन? हामीलाई थाहा छैन, हामीले बुझेकै छैनौँ भन्ने पनि भन्नुहुन्छ उहाँहरू। त्यसैले गर्दाखेरि बुझ्नुहोस्, भोलि पनि सदन छ, भोलि फेरि सोध्नु प्रश्न, होइन?
जस्तो अब काङ्ग्रेसले आफूलाई, तपाईँले अलिकति प्रकाश पनि पार्नुभयो, काङ्ग्रेसले लोकतन्त्रको पहरेदार, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, यो सबै त यो त हामी नै हो यसको पर्यायवाची जसरी व्याख्या गर्नुहुन्थ्यो। तर आज काङ्ग्रेस एमालेकरण भएको हो भनेर पनि धेरैले भन्छन्, त्यो सङ्केत देख्नुहुन्छ मान्यज्यू?
तपाईँको आशंकामा मेरो समर्थन छ, तर निष्कर्षमा पुग्न त्यो बेला मात्र सकिन्छ जब तपाईँहरूले यो प्रश्न उहाँहरूलाई सोध्नुहुन्छ।
हजुर, जस्तो गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेल अब एमालेका नेता भएका हुन् त्यस भए
होइन, त्यही त हेर्नुहोस् न, होइन, यो अभिव्यक्तिमा सिधै मेरो अभिव्यक्ति जोड्यो भने म र केपी शर्मा ओलीमा भिन्नता हुँदैन, होइन?
होइन, तपाईँले देखेको के तपाईँको चाहिँ पोइन्ट अफ भ्यू?
तर मेरो होइन, म अहिले पनि उहाँहरूलाई शङ्काको लाभ दिन चाहन्छु।
हजुर,
एक दिन आज 24 घन्टा उहाँहरूलाई प्रश्न सोधौँ न, उहाँहरूको जवाफ के आउँछ, अनि त्यसपछि निष्कर्षमा पुगौँला है। धन्यवाद।
हस् हस् हस्, thank you.
रूपमा र राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका तर्फबाट हामी खेद प्रकट गर्छौँ। त्यस्तो हुनु हुँदैन। प्रश्नहरू आउँछन्, प्रश्नले नै परिष्कृत गर्दै लाने हो, प्रश्नले नै मानव समाजलाई परिष्कृत गर्दै यहाँसम्म ल्याएको भन्ने मेरो आफ्नो बुझाइ हो। कहिलेकाहीँ फेरि प्रश्नहरू पनि प्रश्नभन्दा अलिकति कम, अलिकति आरएस अलिकति द्वेष अलि बढी भएको हो कि भन्ने लाग्छ। त्यो लाग्दाखेरिको तत्कालीन त्यसको चाहिँ नि प्रतिवाद एउटा कुरा होला, तर समग्र हिसाबमा सैद्धान्तिक रूपमा आजको विश्वमा मानवताका लागि, मानवाधिकारका लागि, लोकतन्त्रका लागि, जनताका लागि, सूचनाका हकका लागि, स्वतन्त्र प्रेसका लागि चाहिँ नि हामीले सम्झौता गर्ने भन्ने कुरा हुँदैन।
जस्तो मैले जुन यो अहिले त एउटा संसद सचिवालयले निलम्बन गरेको छ, आज यो मुद्दा आएको छ, आजको घटनामा केन्द्रित हौँ। संसद सचिवालयले चाहिँ अलि हडबड गरेको हो यो विषय।
होइन, मैले पनि बिहान यो समाचार पढिरहँदाखेरि या भनौँ यो कुरा थाहा पाइरहँदाखेरि एउटा राजनीतिक शास्त्रका विद्यार्थीका हिसाबमा, एउटा राजनीतिक अभियन्ताका हिसाबमा, एउटा लोकतन्त्र समावेशिताका पक्षधर एउटा राजनीतिक कर्मीका हिसाबमा यो कदाचित राम्रो कुरा होइन। यद्यपि यो कुन प्रक्रियाबाट कसरी त्यो गरिएको छ, कसले गरेको हो, त्यो गर्नुपर्ने पछाडिका कारण के हो, त्यसको एकदमै बृहङ्गम छलफल मैले गर्न पाएको छैन। यहाँले भनिहाल्नुभयो, मेरो पनि प्रश्न रहन्छ। त्यसरी हामीले हाम्रो संसदीय अभ्यासमा यसरी पत्रकारहरूलाई, सञ्चारका साधनहरूलाई, सञ्चार माध्यमहरूलाई निषेध गर्यो भने त यसले फेरि कालान्तरमा कसैलाई पनि राम्रो गर्दैन। यसमा मेरो पनि प्रश्न रहन्छ।
जस्तो यो अध्यादेशको विषयमा थोरै बताइदिनुहोस् त, जुन अहिले प्रक्रियामा गइरहेको छ, तपाईँहरूको अभिमत के छ यसमा? रास्वपा।
होइन, हामीले त अध्यादेश यहाँहरूलाई थाहा पनि छ होला, सबै अध्यादेशहरू जुन अध्यादेशलाई चाहिँ स्वीकार गरियोस् भन्ने प्रस्तावको विरुद्धमा यो अध्यादेश अस्वीकार गरियोस् भन्ने प्रस्ताव हामीले राखेका छौँ र अहिले त्यस उप छलफल भइरहेको छ। अब सङ्ख्याका हिसाबमा त अहिले सत्ता साझेदार दलहरूसँग सङ्ख्या पुग्छ र यो स्वीकार गरिएला, तर यो संसदीय अभ्यासमा प्रमुख प्रतिपक्ष लगायत सम्पूर्ण प्रतिपक्षहरू एक ठाउँमा उभिएर यो अध्यादेश अस्वीकार गरियोस् भन्ने कुरा आफैमा साङ्केतिक रूपमा यो बडा राजनीतिक कुरा हो, यसलाई गम्भीरताका साथ लिनुपर्छ। अब सङ्ख्याका हिसाबमा पास गर्ने कुरा, स्वीकार गर्ने कुरा एउटा होला, तर यो ठुलो राजनीतिक सन्देश हो कि अहिले सरकारले र सत्ता साझेदार दलले संसदलाई अवमूल्यन गरेर, संसदीय अभ्यासलाई अवमूल्यन गरेर लोकतान्त्रिक विधि पद्धति भन्दा पनि सङ्ख्याका दम्बका आधारमा जुन जसरी राज्य सञ्चालन गर्न उहाँहरूलाई आवश्यक पर्ने कानुन निर्माण गर्ने जुन छोटो बाटोबाट उहाँहरू हिँड्नु भएको छ, यसले प्रकारान्तरले हाम्रो संसदीय अभ्यासलाई राम्रो गर्दैन भन्ने हाम्रो बुझाइ हो र हामी त्यसरी नै लागिरहेका छौँ।
हस्, धेरै धेरै धन्यवाद। पत्रकार महासङ्घले पनि विज्ञप्ति निकालिसक्यो, सबैले चौतर्फी विरोध गरेका छन्। कङ्ग्रेस किन मौन? लोकतन्त्रको त तपाईँहरू त हामी त पर्यायवाची हौँ भन्नुहुन्छ, तर बोल्ने बेलामा किन मौन भन्न थाले क्या जनताले?
यो विषयमा मैले आज पनि भर्खरै बिहान थाहा पाएँ, संसद प्रवेश गर्दै गर्दा मलाई थाहा भयो। र अब एउटा कुरा त के हो भने पत्रकारहरू हुनुहुन्छ सबैजना, पत्रकार मित्रहरूलाई पनि मेरो आग्रह के छ भने प्रश्न सोद्धाखेरि अलिकति मर्यादित भएर प्रश्न सोधिदिनुहोस् भन्ने मेरो आग्रह हो। तर प्रश्न सोधेकै आधारमा अर्थात् अभिव्यक्ति स्वतन्त्रताप्रति हामी अत्यन्त उच्च सम्मान गर्छौँ र त्यो सम्मान चाहिँ हामीले व्यवहारमै कार्यान्वयन गर्छौँ र कसैलाई प्रश्न सोधेकै आधारमा कारवाही गर्ने भन्ने कुरामा हामी सहमत छैनौँ र त्यो आधारमा कारवाही गरिएको नहुनुपर्छ भन्ने मेरो बुझाइ छ र त्यही आधारमा कारवाही गरिएको हो भने यो विषयमा संसद सचिवालयसँग विशेष छलफल गरेर हामी चाहिँ के छ भनेदेखि त्यसको चाहिँ त्यो कारवाहीलाई फिर्ता गर्नेतर्फ हामी लाग्छौँ भन्ने कुरा तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु।
प्रमुख सचेतकज्यू, एउटा प्रश्न नि, जस्तो पत्रकारहरूको पनि आचार संहिता हुन्छ, त्यो उल्लङ्घन गर्न पत्रकारले पाउँदैन, तर पत्रकारले आचार संहिता उल्लङ्घन गरो गरेन भनेर हेर्ने निकाय प्रेस काउन्सिल हो कि सरकारले चाहिँ अब पत्रकारलाई तिमी यो प्रश्न गर, यो नगर भन्नु यो प्रेस स्वतन्त्रतामाथिको हनन हो कि होइन?
हुन्छ,
नेपाल पत्रकार महासङ्घले अहिले वक्तव्य निकालिसकेको छ। प्रमुख सचिव,
होइन, यो विषयमा तपाईँलाई यत्तिकै भरमा प्रश्न सोधेकै भरमा यदि प्रेस पास खोसिएको हो भन्ने कुरा मैले जुन सुनिराखेको छु र यो हो भने हामी यसको विषयमा संसद सचिवालयमा कुरा गरेर यो कारबाहीलाई हामी चाहिँ के छ भनेदेखि हटाउँछौँ र यो काम काङ्ग्रेसले गर्छ र चाहिँ के छ भने तपाईँहरूलाई म निश्चिन्त हुन पनि आग्रह गर्दछु।
काङ्ग्रेसले यो काम गर्छ, नेपाली कङ्ग्रेसले।
प्रेस स्वतन्त्रताको पक्षमा काङ्ग्रेस दृढतापूर्वक उभिन्छ, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा काङ्ग्रेस दृढतापूर्वक उभिन्छ। तर मर्यादित भइदिन चाहिँ म पत्रकार साथीहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट पनि म विनम्र निवेदन चाहिँ गर्छु।
होइन, एउटा जस्तो त्यहाँ प्रश्न के छ भने के सरकार चाहिँ सामाजिक सञ्जाल लगायतका विधेयक ल्याएर हिटलर प्रवृत्तिमा हो भनेको छ, एउटा आशंका भन्ने हुन्छ, एउटा आरोप हुन्छ, एउटा पुष्टि हुन्छ। अनि यो क्रियाकलापले त पुष्टि गरेन र झन्।
होइन, अब के भएको हो, संसद सचिवालयसँग म पनि आउँदा आउँदै संसदभित्र पाउनु पर्यो।
हजुर,
अब आज अध्यादेशहरू प्रस्तुत हुने भएको हुनाले धेरै महत्त्वपूर्ण कुरा भएको हुनाले कुरा हुन पाएको छैन संसद सचिवालयसँग। यो विषयमा म कुरा गर्छु आज। कुरा गरेपछि तपाईँहरूको चाहिँ यो कन्सर्न जुन छ, यो कन्सर्नप्रति चाहिँ यो साँच्चै नै यति कारणले खोसेको हो भनेदेखि यो कारवाही फिर्ता हुन्छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु।
हस्, thank you,
भनेपछि काङ्ग्रेसलाई प्रश्न गर्न कुनै समस्या छैन, एमालेलाई प्रश्न गर्ने जस्तो होइन।
धन्यवाद। छैन, तपाईँहरूले मैले त सधैँ भन्ने गर्छु, मलाई तपाईँलाई आज म यो प्रश्न सोध्छु है भनेर पत्रकारहरूले कहिलेकाहीँ भन्नुहुन्छ।
हजुर,
मैले भने मलाई यो भन्न जरुरी नै छैन, तपाईँले जे प्रश्न सोधे पनि म उत्तर दिन जतिखेर पनि तयार छु भनेर।
पछिल्लो समय नि अब संसद सचिवालयबाट कार्ड निलम्बन हुँदासम्म काङ्ग्रेसले थाहा नपाउने भनेको त काङ्ग्रेस पनि कतै एमाले करण हुँदै गएको त होइन, त्यो एमालेको छाया तपाईँहरूमा।
होइन, त्यस्तो कुरा बिल्कुलै होइन। अब यो कुराहरू के छ भने सूचना को कमी पनि हुनसक्छ। आज हामी बिहानदेखि नै व्यस्त के भयौँ भनेदेखि हिजोदेखि नै हामी व्यस्त केमा थियौँ भने आज संसदमा चाहिँ यो अध्यादेश
हजुर, लोकतन्त्रको पहरेदारले लोकतन्त्रको मुख्य अस्त्रको गला निमोड्दा थाहा नपाउने भने कहाँबाट हुन्छ मान्यजी यस्तो?
होइन, अध्यादेश आज पास गराउनु थियो, त्यसमा सांसदहरूको सङ्ख्या जुटाउनु पर्नेदेखि लिएर सबै कुरामा गर्नुपर्ने भएको हुनाले म चाहिँ त्यतातिर बढ्ता इङ्गेज भएर मैले चाहिँ के छ भनेदेखि वास्तवमै आज बिहान एकजना पत्रकार मित्रले म यहाँ छिर्दा छिर्दै उहाँले चाहिँ के छ भने म छिर्दा छिर्दै यो प्रश्न गरेपछि मात्रै मैले यो विषयमा चाहिँ जानकारी पाएको हुँ।
हजुर,
र अब तपाईँलाई चाहिँ के छ भने यो
भनेपछि दुई तिहाईको गठबन्धनभित्र पनि सरसल्लाह हुँदैन, गुमराहमा सबै कुराहरू हुन्छ होइन भनेपछि।
अब सबै विषय त संसद सचिवालयले आफ्नो निर्णय गरेको होला। अब यति कारणले हो भने तपाईँहरू ढुक्क हुनुहोस्, यो कारवाही फिर्ता हुन्छ।
हस्, thank you so much.
ल, धन्यवाद।
दुई तिहाईको सरकारको दम्ब देखियो भन्ने किसिमको भइरहेछ त।
सचिवालय फरक कुरा हो नि, हामी खोज्दैनौँ।
त्यसो भए सरकारले खोसेको होइन पत्रकारको पास, प्रेस पास।
यो संसद सचिवालयले खोजेको, फिर्ता गर्छु भनेको छैन।
मानवजी, अब हामीले नबुझेको नि, पत्रकारहरू एउटा कोड अफ कन्डक्ट हुन्छ, आचार संहितामा बस्नुपर्छ, तर त्यो हेर्ने निकाय भनेको प्रेस काउन्सिल हो। अनि प्रेस काउन्सिलको क्षेत्र अधिकारलाई सरकारको आग्रहमा संसद सचिवालयले हस्तक्षेप गर्न मिल्छ मानवज्यू? काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी, पुरानो पार्टी, कङ्ग्रेसले यो कुरालाई कसरी हेरिरहेको छ?
सरकारको लिडरसिप कसले गरेको छ? काङ्ग्रेसले।
तपाईँहरू पनि सरकारमा हुनुहुन्छ।
छौँ, उत्तरदायी त छौँ होइन, खोज्न हुँदैन थियो, फिर्ता पनि गर्नुपर्छ, तर संसद सचिवालयले खोज्छ,
त्यसो भए तपाईँहरू सरकार पक्षधरहरू यो जिम्मेवारीबाट पछि हट्नुहुन्छ होइन?
पछि हट्दैनौँ, यो फिर्ता गर्नुपर्छ भन्छौँ।
तपाईँहरूको आवाज फिर्ता गर्नुपर्छ भन्ने पक्षमा उठ्छ।
अनि सिम्पल मेरो आफ्नो कुरा चाहिँ नखोसेको भए राम्रो, खोसिसकेपछि फिर्ता गर्नुहोस् भन्नु पर्यो।
हजुर मानव,
जस्तो नि मानवज्यू, जस्तो तपाईँलाई व्यक्तिगतै कुरा गर्दा तपाईँ गिरिजा प्रसाद कोइरालासँग धेरै नजिक भएर काम गरेको मान्छे।
होइन, यो खोज्नुको अर्थ के हो? प्रश्न गर्नु हुँदैन भन्ने हो?
विगतमा गिरिजा प्रसाद कोइरालालाई तत्कालीन अवस्थामा कालो झन्डादेखि लिएर विरोधका नारादेखि लिएर दुनियाँ प्रश्न आउँदा पनि उहाँ कहिले पनि रिसाउनु भएन। उहाँले डेमोक्रेसी हो, यसैको लागि हामी लडेको हो, यो यस्तोमा चाहिँ कानुनी कारबाही अथवा एक्सनको कुरा नगर्नुहोस् तपाईँहरू, यो डेमोक्रेसी हो भन्नुहुन्थ्यो गिरिजा बाबुले। तपाईँ पनि सँगसँगै हिँड्नु भएको। आज काङ्ग्रेस कुन बाटोमा गइरहेको छ भन्नुहोस् त? सरकारमा तपाईँहरू हुनुहुन्छ, प्रधानमन्त्रीलाई प्रश्न गरेको आधारमा यो सङ्घीय संसद सचिवालयको पास निलम्बन हुन्छ भनेपछि आज काङ्ग्रेस कुन बाटोबाट हिँडिरहेको छ?
प्रधानमन्त्रीज्यूको कार्यालयले पनि यसमा चाहिँ स्पष्टीकरण अथवा चाहिँ केही विज्ञप्तिहरू जारी गरेका छैन, त्यो आउनु पर्यो। संसद सचिवालयले पनि विज्ञप्ति जारी गर्नु पर्यो, कहाँबाट निर्देशित हो अथवा यो स्वतन्त्र छ। अब सरकारको एउटा दललाई चाहिँ कङ्ग्रेस यहाँ भएकै प्रायः जसो चाहिँ कङ्ग्रेसले नै यसको यो निवारण गर्नुपर्छ भन्ने जुन आवाज उठिरहेको छ, यो त राम्रो पक्ष हो नि। त्यस कारणले गर्दा फिर्ता गर्नुहोस् भनेकै छु त एउटा एमपीले, डेमोक्रेटिक पार्टीको एमपीले
ए, पत्रकारहरू ढुक्क भएर प्रश्न गर्दा भयो उसो भए हेर्ने निकाय प्रेस काउन्सिल नै हो, सरकारले कन्ट्रोल गर्न मिल्दैन।
गर्दा हुन्छ हो। सरकारले कन्ट्रोल गर्न मिल्दैन, अराजकता केही छ भनेर चाहिँ छ भने काउन्सिल छ, अनि त्यसपछि त्यसले चाहिँ एउटा स्पष्टीकरण चाहिँ जारी गर्नुपर्छ।
काउन्सिल
दिइरहेका छौँ, हामी बोल्छौँ, हामी त्यसको प्रतिवाद गर्छौँ र हामीले यो अभिव्यक्ति स्वतन्त्रता, आलोचनाको स्वतन्त्रता, सूचनाको हक प्राप्त गर्ने स्वतन्त्रता, सरकारका काम कारबाही गतिविधि क्रियाकलापको बारेमा नागरिकले निरन्तर चाहिँ अनुगमनमा राख्ने, नागरिकले निरन्तर आफ्नो चाहिँ सूचनाको हक प्राप्त गर्दै सूचना प्राप्त गर्ने तरिका र शैलीलाई कुण्ठित नगर्ने प्रणालीभित्र राख्ने संवैधानिक अधिकारलाई कुण्ठित हुन हामी दिँदैनौँ।
अब तपाईँहरूले पटक पटक भन्नुहुन्थ्यो अब माओवादी केन्द्र भनेको यो व्यवस्थाको हिमायती हो, यो लोकतन्त्र र गणतन्त्रको पहरेदार हो भनेर भन्नुहुन्थ्यो। तर तपाईँहरूको पहराभित्रै दुईजना पत्रकार निलम्बन परे, ए कस्तो विडम्बना हेर्नुहोस् त।
अनि मैले भनि त सकेँ, पत्रकार हामी प्रतिपक्षीहरू कहाँ दही जमाएको छौँ हामीले?
तपाईँहरू प्रतिपक्षीहरू हेर्नु मुखमा दही जमाएर बस्नु भएको छ।
तपाईँहरूकै अगाडि बोलिरहेको छु म, साथीहरूले भित्र पनि बोल्नुभएको छ। हामीले पत्रकारलाई निलम्बन गर्ने कुराको चाहिँ सशक्त प्रतिवाद गर्छौँ। सरकारको निरङ्कुश तरिका हो, निरङ्कुश शैली हो। एकातिर पत्रकारलाई निलम्बन गर्नु, अर्कातिर अलिअलि चाहिँ विरोध गर्यो भनेर रङ्गशालाभित्र नागरिकलाई कुट्नु, पिट्नु, बलजफ्ती गर्नु, यस प्रकारको जुन घटना देखिएका छन्, यो घटनाले सरकारले चाहिँ आफ्नो अनुहारलाई थप उदाङ्गित गरेको कुरा प्रष्ट।
माओवादी नेतृत्व कतिको संवेदनशील छ यो घटनालाई लिएर?
हामी निकै संवेदनशील छौँ, किनभने तपाईँहरूको साथमा रहनेछ।
यो त प्रेस स्वतन्त्रता माथिको हनन हो, राज्यको चौथो अङ्गलाई दमन गर्न खोजेको सरकारले।
म तपाईँलाई प्रश्न पार्न चाहन्छु, माओवादी अहिलेको आफ्नो औकात र क्षमता अनुसार तपाईँहरूको पक्षमा, प्रेस स्वतन्त्रताको पक्षमा, नागरिकका अधिकारहरू सुरक्षित गर्ने पक्षमा निरन्तर चाहिँ उभिनेछ, लड्नेछ, भिड्नेछ, तपाईँहरूको साथमा रहनेछ।
हजुर, हस्, thank you.
धन्यवाद।
त्यसको अर्थ यो होइन कि चाहिँ तपाईले गर्नु भएको छैन, होइन।
होइन, त्यो भन्न खोजेन, तपाईँ पनि गर्नुहुन्छ कि?
कुरा के हो भने यो स्वास्थ्य क्षेत्रमा अनुगमनको आवश्यकता छ।
किनभने स्वास्थ्य क्षेत्रमा सिन्डिकेट हुन्छ नि त।
नीति बनेको छ, सुन्नु, नीति बनेको छ, कार्यान्वयन गर्नका निम्ति व्यवस्थित ढङ्गले अनुगमन गर्न जरुरी छ।
मन्त्री, यो दुई तिहाईको
अनुगमनको पक्षमा चाहिँ मध्य प्रदेशमा अहिले पछि यो केही कामहरू राम्रो भइरहेको छ।
सरकारको महत्त्वपूर्ण काम भनेको वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रतामाथि चाहिँ हस्तक्षेप गर्ने हो, निरङ्कुश बन्ने हो भन्ने खालको आरोप त लाग्थ्यो, तर त्यो आरोपलाई पुष्टि गर्ने गरिकन चाहिँ दुईजना संसदीय पत्रकारलाई निलम्बन, एक महिनाको लागि निलम्बन गरेको छ। यो के अब काङ्ग्रेसले
कङ्ग्रेस त यस्तो कुरामा विश्वास गर्दैन।
होइन, मतलब वाक स्वतन्त्रता निलम्बन गर्ने, यसलाई साँगुरो बनाउने, स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने सरकारको कुनै नियत छैन।
के हेरेर बसिरहेको छ मन्त्रीज्यू, भन्नुहोस् त?
यो सरकारले वाक स्वतन्त्रतालाई चाहिँ नागरिकको चाहिँ स्वतन्त्रतालाई पूर्ण रूपमा अक्षुण्ण राख्नका निम्ति काम गर्छ। कुनै पनि नीति नियम व्यवहारबाट वाक स्वतन्त्रता खोज्ने, नागरिकको स्वतन्त्रता खोज्ने काम हुँदैन।
यो निलम्बन गरिएको कुरा चाहिँ त्यसमै
निलम्बन गरिएको छ अहिले।
मतलब यो
यो खेला चाहिँ हो त मान्यज्यू?
विषयमा म पूर्ण जानकार छैन। यसको बारेमा जानकारी लिएर चाहिँ यो स्वतन्त्रतामाथि कहीँ कतैबाट हस्तक्षेप नहुने
काङ्ग्रेस पनि निरङ्कुशताको पिछलोको बन्यो भने ओली प्रवृत्तिको पिछलोको बनेको हो।
सरकारको उद्देश्य छ। होइन, काङ्ग्रेस स्वतन्त्रताका निम्ति मात्रै, स्वतन्त्रताका निम्ति जन्मिएको पार्टी हो।
ओलीको निरङ्कुशताको।
नेपाली समाजमा स्वतन्त्रतालाई प्रत्याभूति गर्ने काममा काङ्ग्रेसले कसैसँग पनि कम्प्रोमाइज गर्दैन र सरकारले पनि गर्दैन।
हस्, thank you.
त्यो कहिलेसम्म छानबिन हुन्छ त्यो घटनाको विषयमा? अलिकति जसरी न्यायको लागि यो देशमा ज्यान दिनुपर्ने,
अनुसन्धान भइरहेको छ, त्यसमा अपराधी दोषी पक्राउ पर्छन्, कानुन बमोजिम कारवाही हुन्छ। ल,
पीडित परिवारलाई चाहिँ न्यायको सट्टा अन्याय हुँदैछ, धम्की आइरहेको अवस्थाहरू छ, प्रहरीको भूमिका राम्रो भएन लगायतका विषयहरू प्रचण्डजी स्वयं त्यहाँ पुग्नु भएको छ, तपाईँ पनि पुग्नु भएको थियो, के हेर्नुभयो घटना?
त्यसमा जो पनि दोषी छ उसलाई कारवाही हुन्छ, अनुसन्धान भइरहेको छ, कारवाही हुन्छ।
यहाँ गृहमन्त्री भइसकेपछि जुन किसिमको ऊर्जा हुनुपर्थ्यो, प्रहरीहरूमा उत्साह हुनुपर्थ्यो, त्यो देखिएन। गृहमन्त्रीजीको काम देखिने काम हुन्छ, त्यो अनुसारको देखिने काम चाहिँ देखिएन, के भन्नुहुन्छ?
एकदमै काम देखिएको छ। कुनै पनि अपराधका अपराधीहरू पक्राउ परेका छन्, अनुसन्धान भएको छ, कानुन बमोजिम कारवाही भएको छ। धेरै पुराना
भने अब प्रहरीको आइजिपी छान्ने कुरो छ होइन?
धेरै पुराना पुराना अपराधी पनि अहिले पक्राउ परेका छन्।
साना दर्जाको पीडा, जुन साना दर्जाका प्रहरीहरूको पीडा हुन्छ, त्यो जस्ताको त्यस्तै यथावतै हुन्छ। कन्टेनरमा बस्या हुन्छन् प्रहरीहरू समयमा।
साना दर्जाका प्रहरी भनेर भन्नुभन्दा पनि साना दर्जा भन्नुहुन्न भन्ने छ मेरो। आधारभूत प्रहरी भन्नुपर्छ, किनभने उहाँहरूकै आधारमा प्रहरीको सङ्गठन उभिएको छ। त्यसो भएको हुनाले जस्तो सिपाहीहरू हुनुहुन्छ, हवलदार साहेब हवलदार हुनुहुन्छ, उहाँहरूलाई त अत्यन्त ज्यादा सुविधा हुने गरेर विधेयक प्रस्तुत भएको छ। धन्यवाद।
जसरी निर्मला पन्तको हत्यारा पत्ता लागेन, रिङ्कु सदाईको पनि त्यस्तै हुन्छ कि?